96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जमा यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति, जहाँ हुन्छ विविध समसामयिक विषयमा चर्चा परिचर्चा। कार्यक्रम समय संवाद।
नमस्कार। रेडियो सानवी 96.4 मेगाहर्जको दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम समय संवादमा हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। हजुर, कार्यक्रम समय संवाद हरेक दिन बेलुकी 7 बजेदेखि 8 बजेसम्म यहाँहरूको माझमा हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर सम्बन्धित व्यक्तिसँग संवाद गर्ने गर्छौँ। प्राय आज भने हामी एउटा फरक विषयवस्तुमा कुराकानी गर्छौँ। आज कार्यक्रम समय संवादमा आज हामी कुराकानी गर्ने विषयवस्तु रहेको छ अहिलेको विषम परिस्थितिमा अहिले कोरोना भाइरसले आतंक मचाइराखेको यो अवस्थामा राजनैतिक दलहरूको सक्रियता कुन हिसाबले हुनुपर्छ र त्यसमा पनि अझ सङ्घीय सरकारमा एकदमै बहुमत प्राप्त सरकार, सङ्घीय सरकारमा नेकपाको एकदमै बहुमत छ भने, नेकपा एकदमै बलियो छ भने पर्सा जिल्लामा नेकपाको अवस्था कस्तो छ भन्ने विषयमा आज केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसको लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी पर्साका अध्यक्ष प्रभु हजराजी, उहाँलाई स्वागत गर्छु। हजुर अध्यक्षज्यू, यहाँलाई कार्यक्रम समय संवादमा हार्दिक स्वागत छ।
धन्यवाद। धन्यवाद।
अहिलेको यो परिवेशमा जस्तै कोरोना भाइरसले आतङ्क मचाइराखेको छ, अझ पर्सा जिल्लामा समुदाय स्तरमै सङ्क्रमण फैलिराखेको अवस्था छ। यो अवस्थामा जुन हिसाबले नेकपा चाहिँ प्रतिपक्षको रूपमा उत्रिनु पर्ने हो त्यो हिसाबले नउत्रिएको हो कि भन्ने बुझाइ छ, यसमा के छ यहाँको धारणा?
नेकपाको भूमिका अहिले मात्र होइन, कोरोना सङ्क्रमण जुन बेला आयो त्यो बेलादेखि सुरुदेखि अहिलेसम्मका सशक्त भूमिकाहरू रहेको छ।
हजुर
तपाईँले थाहा होला, कोभिड महामारी जब सुरु भयो, लकडाउन सुरु गरियो। सुरुमा लकडाउन सुरु गर्दाखेरि नै जनतालाई सचेत गराउने, जनतालाई उ गर्ने काममा पनि नेकपा लगायत यहाँका राजनीतिक दलहरू अगाडि बढे र लकडाउन परिपालन गर्ने सवालदेखि लिएर कोभिड हस्पिटल निर्माणका सवालहरूमा पनि गम्भीर यहाँ स्थानीय तौरमा र तपाईँको प्रदेश र केन्द्रको हुँदाहुँदै कोभिड हस्पिटल पर्सा जिल्लामा घोषणा गर्ने सवालमै धेरै उ हो।
हजुर हजुर।
प्रदेश सरकारलाई, सातै प्रदेशका प्रदेश सरकारलाई जिम्मा थियो। त्यो अनुसारको प्रदेश, हाम्रो प्रदेशमा प्रदेश सरकारले वीरगन्जमा कोभिड अस्पताल घोषणा नगरिकन कलैया अस्पताललाई घोषणा गरेको थियो र त्यहाँ चल्न सकेन।
हजुर।
त्यस बेला नै हाम्रो आग्रहमा र विशेष गरी नेकपा र अन्य राजनीतिक दलको पनि सल्लाहमा सुझावमा हामीले केन्द्र सरकारलाई भन्यौँ र त्यो बेला नारायणी तत्कालै अवस्थामा केन्द्र सरकारसँग एउटा मात्र यो प्रदेश नम्बर 2 मा रहेको नारायणी अस्पताललाई कोभिड अस्पताल घोषणा गरियो।
हजुर।
त्यसपछि कोभिडका बिरामीहरूलाई त्यहाँ उपचार पाउने कामहरू अगाडि बढे र त्यो कोभिड हस्पिटल सुरु भइसकेपछि जेनरल उपचारका लागि पनि नेसनल मेडिकलमा उपचार भइरहेको थियो, तैपनि जेनरल उपचारका लागि अब सस्तो सुलभ नारायणीमा हुन्छ भनेर जनताको फेरि माग बढ्दै गयो। केही राजनीतिक दलहरू पनि राजनीतिक हिसाब किताबले पनि त्यहाँ प्रस्तुत भएर त्यसलाई हस्पिटललाई अब जेनरल गर्नुपर्छ भनेर पनि हामी नै केन्द्र सरकारलाई आग्रह गऱ्यौँ र त्यस बेला गण्डक हस्पिटलसँग सम्झौता गरेर कोभिडका ब्रान्च चाहिँ गण्डकमा सारियो र त्यसपछि नारायणीमा बिस्तारै अरू ओपिटीदेखि लिएर अरू अरू शाखा र नारायणीलाई जेनरल हस्पिटलको रूपमा अगाडि बढाउने कामहरू भयो।
हजुर। हजुर।
र सँगसँगै जब लकडाउनको पछिल्लो अवस्थामा लकडाउन फितलो खुल्दै जाँदाखेरि फितलो भएपछि वास्तवमा त्यस बेला भन्ने हो भने यो पर्सामा न्यून महामारीको न्यून सङ्ख्याहरू मात्र थिए र यो लकडाउन खुल्ने बेलामा वास्तवमा हामीले भन्दै थियौँ बोर्डरदेखि लिएर यो अब यो भारतसँग जोडिएको खुला नाका छ, आउने जाने क्रममा वास्तवमा सचेत गरिएन, क्वारेन्टाइन गरिएन भने यो यहाँ महामारी फैलिन सक्छ।
हजुर।
र त्यही बेला वास्तवमा हामीले त्यसमा सबै दोषी छन्, राजनीतिक दल भनौँ, पत्रकार मित्रहरू भनौँ, उद्योगपति व्यापारीहरू भनौँ, किनभने सबैले आफ्नो ढङ्गले भन्न त आरोप लगाइन्छ सुरक्षाकर्मीलाई, सुरक्षाकर्मी भन्दा पनि यो सबैको दोष मैले अघि राजनीतिक दल, पत्रकार, उद्योगपतिहरूको दोष छ। किनभने हामी आफन्त छिराउने काममा पनि जुट्यौँ, सिफारिस कसै कसैलाई गर्ने र यताबाट भएन भने गलीको बाटो छिराउने काम गऱ्यौँ।
हजुर।
उद्योगपतिहरूले सरकारले सञ्चालन गर्न उद्योगलाई ल्याइसकेपछि क्वारेन्टाइन गर्ने, चेकआउट गरेर त्यसपछि फाइन्ड आउट गरेर मात्र उद्योगमा लगाउने र उद्योगमै बस्ने वातावरण गराउने भनेर तपाईँले थाहा होला जगदम्बामा एकमुष्ट 80 जना पोजिटिभ भेटी।
हजुर।
त्यसले गर्दाखेरि वास्तवमा कोरोना पछिल्लो समयमा हामीले लापरवाहीले गर्दाखेरि पहिला त गाउँ गाउँमा मान्छे पनि सचेत थिए, प्रहरी प्रशासन पनि सचेत थिए। भारतबाट मान्छे आउँदा बित्तिकै रोक्ने, फलानु भारतबाट आयो त्यसलाई क्वारेन्टाइन गर्नुपर्छ भनेर क्वारेन्टाइन गरिन्थ्यो, चेक जाँच हुन्थ्यो, त्यसको PCR या RTT test भइसकेपछि मात्र त्यसलाई पठाउने कामहरू गरिन्थ्यो। पोजिटिभ भयो भने त्यसलाई हस्पिटलाइज गर्ने या आइसोलेट गर्ने, त्यसपछि बाँकी नेगेटिभ आएका कुरोहरूलाई घर पठाउने काम गरिन्थ्यो।
हजुर।
तर पछिल्लो समय त्यसमा वास्तवमा चुकिएकै हो र त्यसमा हामी भन्दै थियौँ यो पछिल्लो समय यसरी हावा हावामा ल्याउने जुन काम गरियो भारतबाट मजदुरदेखि लिएर अन्य पढ्ने विद्यार्थीदेखि लिएर काम गर्ने मजदुरहरूदेखि लिएर सबैलाई जुन त्यहाँबाट छिराउने काम गरियो, त्यसका क्वारेन्टाइन, त्यसका चेक जाँचहरूमा पनि ढिलाइ भयो, हुन सकेन।
हजुर।
त्यस कारणले पर्सा जिल्लामा यो महामारी अहिले जुन देखा भयङ्कर गम्भीर रूपमा देखा परिएको छ, त्यही बेलाको लापरवाहीले गर्दाखेरि अहिले आएर वास्तवमा अलिकति अब समुदायमा यो फैलिसकेको छ र समुदायमा बरु चेक जाँच गराउने क्रमहरू चलिरहेको छ र त्यहाँ पनि अहिले कमी कमजोरीहरू छ।
हजुर।
अहिले वास्तवमा जहाँ पोजिटिभ निस्किरहेछ, पोजिटिभ मान्छेले चिया पसलमा चिया बेचिरहेछ, किराना पसलमा किराना चलाइरहेछ, समुदायको मान्छेहरू घर परिवारको मान्छेहरू उसैसँग हुलमेलमा छ, त्यो अब कोरोना कति फैलाउँछ?
हजुर।
त्यसमा वास्तवमा त्यसको कन्ट्याक्ट ट्रेसिङको कुरोहरू छ। 10-10 दिन भइसक्यो कन्ट्याक्ट ट्रेसिङ। यहीँ पर्सा जिल्लाकै पर्सागढी नगरपालिकाका वार्ड नम्बर 8 हरपुर टोलका कुराहरू छ, त्यहाँबाट गुनासाहरू थुप्रै छ।
हजुर।
बौद्रमाईमा कन्ट्याक्ट ट्रेसिङको कामहरू अगाडि बढिरहेको छैन, त्यसमा केही कमी कमजोरीहरू छ। यसलाई हामी सिडिओ साहबसँग र त्यसै जनस्वास्थ्य हाकिमसँग मैले हिजो अस्ति कन्ट्याक्ट गरेर यसलाई यथाशीघ्र आज जनस्वास्थ्यले चाहिँ 11 बजे सबै पालिकाका स्वास्थ्य प्रमुखहरूलाई बोलाएर आज निर्देशन दिएको छ यस काममा अगाडि बढ्नलाई।
हजुर।
त्यस कारणले वास्तवमा यसलाई नियन्त्रण गर्न अब हस्पिटलका कुराहरू, आइसोलेसनका कुराहरू, क्वारेन्टाइनका कुरा यो सबै व्यवस्थित छ। र जुन बिचमा लापरवाही गर्यो त्यसले गर्दा बढिया छ र अहिले पछिल्लो समयमा केही घट्ने क्रमहरू पनि बढिया छ। हिजो छुडी अस्ति अलिकति बढिया थियो र यो सचेत हामी आफ्नो ठाउँबाट सचेत भयौँ भने यसलाई चाँडै नै हामी परास्त गर्न सक्छौँ र यसलाई महामारीलाई अन्त गर्न सक्छौँ।
हजुर, यहाँले भनिरहँदाखेरि जस्तै पत्रकार, सुरक्षाकर्मी, राजनैतिक दलहरू पनि सबैको यसमा कमजोरी छ भनिरहँदाखेरि अनि त्यसपछि तपाईँ पनि राजनैतिक दलको एउटा नेतृत्व हाँकिराख्नु भएको छ पर्सा जिल्लामा, तपाईँ पनि आफ्नो कमजोरी स्वीकार्नुहुन्छ कि नै त?
त्यसमा म कहाँ धेरैले सिफारिस गर्नुहुन्थ्यो मेरो आफन्त आउँदैछ भनिदिनु पर्यो त म त ठाडै पहिलेदेखि मलाई अलिकति मान्छेहरू त्यो मेरो पार्टीभित्र पनि यो कुन स्वभावको सिफारिस गर्नु भन्छौँ, सिफारिस त गलत काममा म कहिले पनि सिफारिस गर्दैन।
हजुर।
अब बलात्कारका घटनाहरू भयो, लागु औषधका घटनाहरू भयो, यस्ता अब पोजिटिभ अब कोरोनाको महामारीको बेलामा भारतबाट आउने क्वारेन्टाइन नगर्ने, सिधै घर पठाइदिने, त्यस्तामा पनि कहिले म सिफारिस गर्दैन। त्यस कारणले पनि मेरो अलिकति आलोचना पनि मेरो पार्टीभित्रका साथीहरू गर्नुहुन्छ, कुनै हालतमा गर्नुहुन्छ, किनभने कोरोना आयो भने त हामी सबैको लागि नै हो। त्यस कारणले हाम्रै परिवारको कोही मान्छे आउँदैछ भने त्यसलाई क्वारेन्टाइन गराउँ, चेक जाँच गराउँ, त्यसै छिराउँ न, सबैको लागि हाम्रो यहाँ वास्तवमा आज जुन रूपमा हामी पर्सा जिल्लामा भोगिरहेका छौँ यो हाम्रो सबैको गल्तीले नै हो।
हजुर।
त्यसमा त सामूहिक रूपमा स्वीकार्नै पर्छ। तर म चाहिँ कुनै कहीँ कसैलाई सिफारिस गर्दैन यस्तामा। अब मेरै पार्टीभित्र अरू साथीहरूले गर्नुभयो होला त बेग्लै होला, तर म चाहिँ गरेको छैन।
हजुर। अहिलेको यो महामारीको समयमा अन्य राजनीतिक दलहरूको कुन किसिमको भूमिका हुनुपर्थ्यो, त्यसपछि राजनीतिक दलको नेतृत्व हाँकिरहनुभएका तपाईँको पनि आफ्नो तपाईँको पार्टी, त्यसपछि अन्य राजनीतिक दलहरूको पार्टीहरूको भूमिकालाई, सक्रियतालाई यहाँले कुन रूपमा लिनुहुन्छ?
अहिले पर्सा जिल्लामा भन्यो भने चाहिँ नेकपा हुन्, नेपाली काङ्ग्रेस, चाहे अहिले एकता भइसकेका राजपा र समाजवादी पार्टीका, यो तिनटैको हाम्रो हामी कहीँ पनि बिना सल्लाह, किनभने यो महामारीको बेलामा आफ्नो आफ्नो डम्फु बजाउनु होइन, हामी एक मुष्ट, हामी एकमत भएर यो महामारीलाई अन्त गर्नलाई अन्य सवालहरूमा पनि अब बिस्तारै हामी अगाडि बढ्छौँ र पहिला महामारीलाई अन्त गर्नलाई प्रशासनदेखि लिएर स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मी सबैले मनोबल बढाउने, अगाडि बढाउने, त्यसै जनतालाई सचेत गराउने, गाउँपालिकादेखि नगरपालिका र महानगरपालिका समेतलाई एकमुष्ट हाम्रो कहीँ पनि दुईमती छैन, एउटै भोइस छ हाम्रो तिनटै राजनीतिक दलको अहिले यो महामारीलाई अन्त गर्नमा।
हजुर। हजुर।
त्यो सबै काममा हामी चाहिँ फरक फरक हाम्रो विचार छैन, एउटै विचारका साथ हामी अगाडि बढेका छौँ यो महामारी अन्त गर्नको लागि।
हजुर, नेकपा वीरगञ्ज महानगर कमिटी र जिल्ला कमिटी बीच नै अलिकति फाटो आइरहँदाखेरि अन्य राजनीतिक दलसँग पनि एकमत छ भन्दाखेरि कतिको विश्वास गर्ने आधार चाहिँ के
कसले भनिरहेको छ फाटो छ हाम्रो बिचमा?
छैन?
महानगरपालिकाको अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, महानगरपालिका अहिले कमिटी नै फरवर्ड भइसकेका छैन, गठन भइसकेका छैन।
प्रष्टीकरण दिनुहोस् न त्यहाँबाट। हजुर हजुर हजुर।
उहाँहरूसँग मेरो फाटो के हुनु र मैले त्यस्तो कहीँ हाम्रो बिचमा त्यति फाटो नै छैन।
महानगर कमिटी र जिल्ला समन्वय कमिटी बिचको सम्बन्ध पनि त्यति राम्रो छैन भन्ने पनि छ।
कसले तपाईँलाई सुनाइदियो? छैन छैन, त्यस्तो केही छँदै छैन।
हजुर
महानगरपालिका अब यो यस्तो 14वटा हाम्रो इन्चहरू छ, गाउँपालिका 10वटा छ, 3टा नगरपालिका छ, एउटा महानगरपालिका हो।
हजुर।
जिल्ला कमिटीले त्यो तल्लो कमिटीहरूसँग जुहारी त खेल्ने होइन नि, कहीँ त्यस्तो छँदै छैन, कहीँ फाटो छैन। हाम्रो एकमत छौँ हामी, मातहतका कमिटीहरू हुन्, त्यस कारणले त्यस्तो कहीँ केही पनि छैन।
नेकपाकै जिल्ला कमिटीका अन्य नेताहरूको पनि तपाईँलाई अध्यक्षको रूपमा अलिकति अस्वीकार गरेको जस्तो पनि बुझिन्छ कता कता, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
कसले सुनायो तपाईँ? त्यस्तो अब व्यक्ति व्यक्तिसँग मैले उ गर्ने होइन। मेरो जिल्ला कमिटीमा प्रदेश सदस्यहरू, केन्द्रीय सदस्यहरू त्यस्तो कसैले अस्वीकार स्वीकार होइन। अब फाल्तु यस बिचमा केही त्यस्ता तुच्छ मान्छेहरू पनि छन्, हिजो धेरै आरोप खाइसकेका, समाजमा घृणित फैलाइसकेका त्यस्ता व्यक्तिहरूले कहीँ केही गरिरह होलान्, तर मेरो जिल्ला कमिटीमा र मेरो तपाईँको त्यो प्रदेश सदस्यहरूमा, मेरो कार्यकर्ताहरूमा त्यस्तो छैन।
हजुर
तुच्छ त्यस्ता व्यवहारहरू भएका मान्छेहरूले त्यो गर्नु बेग्लै होला, तर मेरो त्यस्तो कमिटीहरूमा कहीँ त्यस्तो छैन। मेरो आलोचना पनि खासै त्यस्तो छैन।
हजुर
यो म आएदेखि वास्तवमा यहाँ पर्सा जिल्ला यो प्रदेश नम्बर तपाईँको 2 मै पर्सा जिल्ला पहिलो जिल्ला हो, शपथ ग्रहण अगाडि बढाइयो, अरू अरू काम पनि अगाडि बढाइयो।
हजुर।
मैले कार्य विभाजनदेखि लिएर तपाईँको गाउँपालिकाको सिपाहीदेखि लिएर गाउँपालिकाहरू गठन गराउने सवालहरूमा पनि शपथ ग्रहण रोकिएको छ, त्यो प्रदेशकै कारण नै हो। यहाँको अब केही समस्याहरू हुँदा पनि मैले तैपनि हाम्रो कार्य विभाजनदेखि लिएर त्यो पालिकाहरूको इन्चार्जदेखि लिएर सचिवालय गठनदेखि लिएर कार्यालय गठनको सबैको होमवर्क गरेका थिएँ। तर चाँडै हाम्रो प्रदेशबाट निर्देशन पाएदेखि, केन्द्रबाट निर्देशन पाएदेखि अहिले 2 नम्बरमा समस्या छ। त्यस कारण तपाईँ यसलाई अहिले स्थगित गर्नुहोस्। दुईचोटि मैले बैठक स्थगित गर्नु पर्यो, नभए पर्सा जिल्ला नम्बर प्रदेश नम्बर 2 का 1 नम्बर स्थानमा हामी रहन्थ्यौँ र त्यसको कामहरू एक वर्ष जब कोरोना आइसक्यो 6 महिना अगाडि, त्यो अगाडि पार्टीको आन्तरिक विवादले गर्दाखेरि मैले बैठकहरू रोक्नु पर्यो। हाम्रो पर्सा जिल्लामा कुनै त्यस्तो मैले देखाएको छैन। मैले चिरेर अगाडि बढ्ने, मैले वाडा तहदेखि तपाईँको नगर कमिटी हुँदै जिल्ला कमिटीसम्म आएको छु। अहिले अध्यक्षको जिम्मेवारी नेकपा एमालेभित्र रहँदा पनि पाएँ अन्तिममा। त्यसपछि अहिले संयुक्त पार्टी एकीकरण भइसकेपछिको यो जिम्मेवारी हो र जिम्मेवारी मलाई वहन गर्ने सबैको सल्लाह सुझाव कता नेतादेखि लिएर कार्यकर्ताहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्ने हो र त्यो काममा म अग्रसर छु र बढिरहेको छु।
सङ्गठन विस्तारको कार्य चाहिँ हजुर, सङ्गठन विस्तारको काम चाहिँ के भइरहेछ भनेको?
हेलो, कोरोना महामारीमा तपाईँलाई थाहा छ, पहिलो नै हाम्रो सरकार हाम्रो पार्टीको निर्देशन छ, पहिले कार्यकर्ता जोगाउँ गरौँ, कोरोना महामारीलाई परास्त गरौँ।
हजुर।
सङ्गठन निर्माणको बेला होइन यो, भाषण गर्ने बेला होइन, राजनीति गर्ने बेला होइन। कोरोना महामारीलाई सबभन्दा प्रमुख प्राथमिकताको हामी राखेर अरू कुनै काम हाम्रो अगाडि बढाएको छैन र सबै काम पार्टीले नै निर्देशन गरेर अहिले रोकेको छ।
अनि कोरोना भाइरस, हजुर,
त्यस कारणले अहिले प्रमुख प्राथमिकता हामी कोरोना महामारीलाई दिएका छौँ र कोरोना महामारीलाई कसरी परास्त गर्न सक्छौँ त्यसैमा जुटेका छौँ।
कोरोना भाइरसलाई प्राथमिकतामा राखौँ भनेर चाहिँ भन्नुहुन्छ, तर प्राथमिकतामा राखेको त पाइँदैन नि, होइन र?
हेलो,
हजुर, कोरोना भाइरसलाई चाहिँ प्राथमिकतामा राखेर काम गरिरहेका छौँ भनिरहँदाखेरि तपाईँकै पार्टीकै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अभिव्यक्तिहरू पनि अलिकति अरूतिर प्राथमिकता ध्यान केन्द्रित भएको जस्तो देखिन्छ, खासमा केन्द्रित भएकै हो त?
छैन छैन, कहीँ त्यस्तो छैन। उहाँको पनि पहिलो प्राथमिकता त्यही नै हो, त्यसपछि अरू पार्टीहरूको प्राथमिकता छ, तर पहिलो प्राथमिकता त्यही हो।
हजुर।
अरू कुन तपाईँले के हेर्नुभएछ केपी शर्मा ओलीको प्राथमिकता?
राम मन्दिरको कुरा,
तपाईँले के हेर्नुभएछ त्यो बताउनुहोस् न मलाई।
राम मन्दिरको कुरा भने त मैले, हजुर,
राम मन्दिरको कुरा त्यो त अब तपाईँले कहाँ कहाँबाट यो नेपालको मिडिया अब भन्ने हो भने के भन्ने? राम मन्दिर त्यो दिन के थियो? भानु जयन्ती थियो। भानु आचार्यले लेखेको रामायण सम्बन्धित उल्था गरेका कुराहरूलाई उहाँ व्याख्या गर्नुभएको थियो।
होइन, त्यो त भयो।
त्यो अब भानु जयन्तीमा जाने रामको लेखेको उल्था गरेको उहाँको डकुमेन्टहरूको बारेमा व्याख्या गर्दाखेरि गलत टिप लिने, त्यो त व्याख्या जुन गर्नुभएछ भानु आचार्यले त्यो व्याख्या गर्नुभएछ।
हजुर, त्यो त त्यो दिन अभिव्यक्ति,
राम मन्दिरको कुरो अब त्यहाँ भानु आचार्यले उल्लेख गरिएको हुनाले त्यहाँ राम मन्दिर उपवाद यो तपाईँको कहीँ त्यस्तो उहाँले, किनभने उहाँलाई थाहा छ अयोध्या सर्किट प्रधानमन्त्री केपी ओली नरेन्द्र मोदी एकैचोटि उद्घाटन गर्नुहुन्छ जनकपुर टु अयोध्या सर्किटको, त्यो थाहा छैन उहाँलाई।
हजुर, हजुर, मैले पनि, हजुर
तर व्याख्या गरिएको हुनाले भानु आचार्यले व्याख्या गरेको कुरोहरू किंवदन्ती अनुसार उहाँले भन्नुभएछ।
हजुर,
त्यसलाई गलत ट्विट गरेर गलत प्रचार गराउने कामहरू गरियो।
मैले भन्न खोजेको कि भानु जयन्तीको दिन उहाँले अभिव्यक्ति दिनुभयो त्यो ठिक छ, तर त्यसको पछि पनि त उहाँले त्यहाँ माडीका जनप्रतिनिधिलाई बोलाएर भेटघाट गरेर त्यहाँ मन्दिरको काम थालनी गर्नुहोस् भनेको।
गर्नुपर्छ। हाम्रो क्षेत्रको विकास, हाम्रो ठाउँको विकास।
हजुर
त्यो माडी बाँदर झुल्लामा तपाईँ जानुभएछ? म त गएर आएछु।
हजुर,
त्यो हनुमानहरूको त्यत्रो त्यत्रो ऊ छ जमात, त्यहाँ मन्दिर पहिलेदेखि नै छ। त्यो हामीले त भारतले अब त्यो ठाउँ ठाउँमा हेरेर ऊ राखेर तपाईँको यो के भन्छ बाबाधाम जस्तो ठाउँ, कतिवटा तीर्थधामहरूको त हामीले आफ्नो ठाउँको विकास गर्नलाई पनि यस्ता कुरोहरू अभिव्यक्ति दिएर जसरी पनि होस् त्यस विकास गर्नुपर्छ। वास्तवमा ठोरीमा त्यो निर्माण भयो भने, त्यहाँ पर्यटकीय स्थल भयो भने, धार्मिक स्थल भयो भने राम्रै हुन्छ, त्यो क्षेत्रको विकास हुन्छ। त्यो पर्सा जिल्लाको एउटा दुर्गम ठाउँ हो त्यो, त्यस कारणले प्रधानमन्त्रीजीले त्यो राम्रो काम गर्नुभएछ।
हो, त्यही त राम्रो काम गर्ने समय चाहिँ अहिले हो र भन्न खोजेको कि त्यही भएर चाहिँ ध्यान केन्द्रित अन्त्यत्र विकेन्द्रित भएको हो कि भन्ने बुझाइ हो।
अन्यत्र होइन, त्यो त अब एउटा जयन्ती परेको हुनाले जयन्तीमा बोलिदिनु भयो, त्यो एक दिनको पाटो हो त्यो।
हजुर,
सधैँभरि हाम्रो पहिलो प्राथमिकता कोरोना नै हो, त्यसपछि अरू पाटोहरू।
पहिलो प्राथमिकता कोरोना भनिसकेपछि अहिले चाहिँ पर्सा जिल्लामा चाहिँ दिन प्रतिदिन रूपमा सङ्क्रमितको सङ्ख्या सँगसँगै मृत्यु हुनेहरूको सङ्ख्या पनि।
अहिले अघि तपाईँले अगाडि नै मैले भनिसकेका हो, यो बिचको केही कमजोरीहरू, जो लकडाउनहरू खुकुलो भयो, त्यसपछि सामान्य रूपमा देशभरिबाट नेगेटिभहरू पोजिटिभहरू निस्किने क्रम रह्यो।
हजुर
त्यस बेलाको लकडाउन जुन खुकुलो भयो, लकडाउनको बेलामा हामी पर्सा जिल्लामा सचेत रहेनौँ। त्यसमा अगाडि नै भए पत्रकार मित्रहरू, राजनीतिक कर्मी, व्यापारी सबै दोषका हामी भागी छौँ।
हजुर हजुर, पक्कै पनि। अब भने यो निषेधाज्ञा जारी गरिएको छ पर्सा जिल्लामा होइन, निषेधाज्ञा चाहिँ यो सङ्क्रमणबाट सुरक्षित रहन चाहिँ यसले कतिको सम्म टेवा पुगिराखेको छ या गरिब जनताहरू मारमा परिराखेको अवस्था छ एकातर्फ, कसरी बुझ्नु भएको छ यसलाई चाहिँ?
समस्याहरू अहिले अब यसपछि अहिलेको निषेधाज्ञामा यति दिनको बिचमा कुनै खासै जनतामा केहीजनामा छ त्यस्ता, अब ड्युटी कमाएर खानेहरू नगण्य मान्छे छन् यहाँ पर्सा जिल्लामा। गाउँतिर भए खेत छ, खेतीमा अहिले सोहनी गरेर ऊ गरेर कमाउने खालको पनि अब वातावरण छ। त सहरमा मात्र त्यस्ता केही व्यक्तिहरू भेट्नुभएछ, त्यसको व्यवस्थापन भइरहेको छ र खाना खुवाउनेदेखि उ गरेर राहतदेखि नै प्रशासनलाई भनिएको छ। त्यस्ता व्यक्तिहरू फेला पऱ्यो भने तुरन्त राहत दिने कामहरू पनि भइरहेको छ। तर खासै भन्नु हो भने विगतमा जुन राहतको टेन्डेन्सी यहाँ देखियो, राहतमा पनि राजनीति गरियो गाउँपालिका, नगरपालिका र महानगरपालिकाले, त्यो त्यस बेला लकडाउनको भोलिपल्टदेखि नै राहत वितरण सुरु गरियो, त्यो आवश्यकता थिएन।
हजुर हजुर
अहिले अब यो निषेधाज्ञा बढ्यो भने अझ त्यसपछि एउटा ठोस विचार गर्नुपर्छ, केही त्यस्ता परिवारहरू त्यस्ता उसलाई राहत दिने कामहरूमा अगाडि बढ्छ। तैपनि अहिले प्रशासन ल स्थानीय निकायहरूलाई हामी मिटिङमै भनेका छौँ, त्यस्तो परिवारहरू भेटियो भने राहत वितरण जिल्ला प्रशासन थ्रु नै एकद्वार प्रणालीमा, त्यो जताततै होइन, एकद्वार प्रणालीद्वारा राहत वितरण गर्नुपर्छ।
हजुर।
त्यस्ता व्यक्तिहरूलाई पाल्ने कामहरू अगाडि बढ्छ। भोकले मर्ने काम कसैलाई हुन दिइँदैन।
अनि विगतमा पर्सा जिल्लामा चाहिँ उपचार नपाएर पनि धेरैले ज्यान गुमाउनु भयो होइन, बिरामीलाई भर्ना गर्न नपाएर पनि, यसतर्फ चाहिँ यहाँ।
बिरामी अब यहाँ त्यो पर्सा जिल्लाको विचित्र किसिमको, अघि नै भने मैले, मिडियाका कर्मीहरूको साथीहरू पनि त्यस्तै हुनुहुन्छ, राजनीतिक कर्मी पनि त्यस्तै हुनुहुन्छ।
हजुर
अब त्यस्ता उपचारकै क्रममा अब सिरियस भइसकेपछि र धेरै सङ्क्रमित डाक्टरहरू नै सङ्क्रमित भइसकेपछि चिकित्सक सङ्घले नै एउटा निर्णय गरेर सबै प्राइभेटदेखि लिएर सबै बन्द गर्ने बेला थियो। त्यस बेलामा केहीजनाले त्यस्तो घटनाहरू भए, तर अहिले सचेत छन् र अहिले सबै क्लिनिकहरू खुलिरहेछन्, नर्सिङ होमहरू खुलिरहेछन्, हस्पिटलहरू खुलिया छन्।
हजुर
बिचमा केही समय त्यो जुन सङ्क्रमण तीव्र गतिमा अगाडि बढ्यो त्यो बेला अलिकति समस्या आएकै हो, आयो र त्यो समस्याहरूलाई चिर्ने काम पनि गरियो, मिटिङहरू बोलाइयो, तत्कालै त्यो समस्याहरू समाधान भयो। अहिले त्यस्तो कुनै ठाउँमा हस्पिटलमा जस्तो सुकै इमर्जेन्सी अरू आउँदाखेरि पनि एडमिट नगर्ने, भर्ना नलिने त्यस्तो अहिले कारणहरू छैन, अहिले सबै लिइरहेछ।
हजुर, अहिले चाहिँ आइसोलेसनहरूको पनि अभाव छ, धेरै सङ्क्रमितहरू होम आइसोलेसनमा बसिराखेको अवस्था छ। यसतर्फ चाहिँ नेकपाले चालेका पहल के छ जिल्ला कार्य समितिले?
नेकपा मात्र होइन, अरू राजनीतिक दल पनि हामी संयुक्त रूपमै अघि पनि तपाईँले भने कि हाम्रो अहिले कुनै फरक फरक ऊ छैन।
हजुर हजुर
हामी एकमुष्ट जति व्यवस्थित सरकारले घोषणा गरेको छ त्यो 10% हस्पिटलको कुल स्वीकृति बेडको 10% बनाउनु पर्ने त्यो काममा हामी अगाडि बढेका छौँ र त्यो सबैले अहिले तयार गरिसकेका छन्। त्यसपछि तपाईँ हेल्थ केयरदेखि लिएर आशारामदेखि लिएर नेसनल मेडिकलका बाबा होटलदेखि लिएर सिद्धार्थका आइसोलेसनदेखि लिएर अन्य त पोखरियामा आइसोलेसनदेखि लिएर सबै पहिलाभन्दा अझ अहिले व्यवस्थित गरेर अगाडि बढेको छ। र यस क्षेत्रतिर अझ केही औद्योगिक प्रतिष्ठानका कुराहरू पनि आजै पनि व्यापारी साथीहरूसँग मुख्यमन्त्री र हाम्रो सबैको एउटा मिटिङ थियो, जोइन्ट मिटिङ।
हजुर
त्यसमा पनि केही उद्योगपति साथीहरूबाट उद्योगका मजदुरहरूको लागि पनि एउटा छुट्टै अलि भिन्न खालका आइसोलेसन बनाउने कुरोहरू छ, त्यसमा पनि अगाडि पहलहरू भइरहेछ।
हजुर। मिटिङ थियो भन्नुभयो, यहाँ मिटिङको निष्कर्ष चाहिँ के निस्क्यो त्यसबाट पनि अलिकति त्यो विषयमा पनि प्रवेश गरौँ न।
मेन सबैको अन्तिम निष्कर्ष चाहिँ यो कोभिड महामारीले परास्त गरौँ, कसरी कोभिडबाट हामी उन्मुक्ति पाउन सक्छौँ, पर्सा जिल्लाले कसरी सुरक्षित गर्न सक्छौँ, त्यसै कारणमा सबैको आजको मेन उद्देश्य नै थियो मिटिङमा र सबैको धारणा त्यसैमा थियो। मुख्यमन्त्रीजीको पनि धारणा त्यसैमा थियो, हाम्रो राजनीतिक दलको पनि थियो, व्यापारी साथीहरूको पनि थियो, सञ्चारकर्मीहरूको पनि धारणा त्यसैमा थियो।
यो पर्सा जिल्लामा चाहिँ सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि सङ्घीय सरकारले सहयोग गरेन भनेर वीरगञ्जका स्थानीय सरकारका प्रमुखले भनिराख्नु भएको छ, अभिव्यक्ति दिइराख्नु भएको छ। साँच्चीकै सङ्घीय सरकारले सहयोग नगरेकै हो? यहाँले के देख्नुहुन्छ?
सङ्घीय सरकारले गर्ने के, सङ्घीय सरकारले हस्पिटल घोषणा गरेको छ, डाक्टर उपलब्ध गराएछ, त्यसको औषधि खर्च कोभिड हस्पिटलमा जति खर्चहरू भइरहेछ सङ्घीय सरकारले दिएको छ, कसले दिएको छ? स्थानीयले तिरेको छ?
हजुर।
स्थानीयले आफै बदमासी गर्ने, हिजो गण्डक हस्पिटलसँग सम्झौता गर्दाखेरि कहीँ केन्द्रसँग उ गर्ने, समन्वय नगर्ने, तल पनि निर्णय नगर्ने, आफै सम्झौता खुरुखुरु गर्ने, म आफै व्यवहार बेहोरिन्छु भनेर भन्ने, त्यो भनिसकेपछि त बेहोर्नु पऱ्यो नि त।
हजुर
त्यस कारणले त्यो भन्न चाहिँ के सङ्घ सरकारले गर्दै गरेका छैनन् भन्ने त्यस्तो कुरो होइन। सङ्घ सरकार अहिले पनि कोभिडको महामारीमा यो पर्सा जिल्ला मात्र होइन, अरू सबै जिल्लामा केन्द्र सरकार नै सबभन्दा बढी गरेको छ।
हजुर
प्रदेश सरकारको कुरोहरू छ, आउँछ एम्बुलेन्सको कुरोहरू छ, PCR मसिनको कुरोहरू छ, तर कोभिडका टोटल खर्चहरू औषधिदेखि लिएर उपचारदेखि लिएर डाक्टरका साथीहरू, सुरक्षाकर्मी साथीहरू जुन खटिरहनु भएछ, यो सबैको भाताका सवालहरूदेखि त्यसको थप अहिले व्यवस्था जुन गरिएछ त्यो कसले तिरेको छ? त्यो सब सङ्घ सरकारले तिरिरहेछ।
हजुर। अब भने जिल्ला कार्य समिति नेकपा त्यसपछि अन्य राजनीतिक दलहरूसँग सहकार्य गरेर कसरी अगाडि बढ्छ यो नियन्त्रण गर्नको लागि अहिलेको?
नियमित रूपमा हामी संवादमा छौँ, हाम्रो सहकार्य छ राजनीतिक दलहरूको। कोभिड महामारीकै सवालमा हामी चिन्तित छौँ।
हजुर
अहिले त्यसको व्यवस्थापन अहिले अब थप एम्बुलेन्स एउटा, सब वाहन एउटा किन्ने नारायणी हस्पिटललाई निर्णय अस्ति गरिएको छ। त्यसपछि PCR machine पनि एउटा अर्को 96को PCR machine, Germany machine ल्याउने कुरो पाइन्छ। त्यसमा पनि अब प्रक्रियाहरू छ, कानुन खरिद गर्ने प्रक्रियाहरूले पनि हामीले कहिले झन्झटिलो बनाउँछ।
हजुर
त्यो कसरी फास्ट ट्र्याकबाट कसरी त्यसलाई सहज डकुमेन्टहरू मिल्नुहोस् र चाँडैभन्दा चाँडै ल्याउन सकिन्छ त्यस कार्यमा जुटिएको छ। त्यसपछि तपाईँको अहिले प्लाज्मा ब्याङ्कको कुरोहरू पनि छ, प्लाज्माका त्यसलाई मसिनहरू पनि त्यसमा पनि अलि चाहिन्छ, त्यसका लागि पनि कुरोहरू अगाडि बढेको छ।
हजुर हजुर
र यो समग्रमा भन्ने हो भने हामीले कता कता हरेक गाउँपालिकादेखि नगरपालिका र महानगरपालिका र यो समग्र पर्सा जिल्लालाई कोभिडबाट कसरी उन्मुक्ति गराउन सकिन्छ यसैमा चिन्तित भएर हस्पिटलका सवालहरू, उपचारका सवालहरू, डाक्टरका सवालहरू अहिले केन्द्रबाट 10 जना डाक्टरहरू पनि पठाउने काम गरिएको छ।
हजुर।
उहाँहरू आइसक्नु भएको छ 8 जना, 2 जना अहिले आउने क्रममा हुनुहुन्छ।
यो राजनीतिक दलहरूको सम्मिलित एउटा कोभिड नियन्त्रणको लागि कोभिड एक्सन टिम गठन गरिएको छ, क्याट। यसको विषयमा कोभिड एक्सन टिम क्याट भन्ने एउटा राजनीतिक दलहरूको सम्मिलित।
के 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 त्यो जिल्ला विकास समन्वय समितिमा छ।
हजुर हजुर
त्यो सुरक्षा अब त्यो सहयोग गर्ने टिम हो।
हजुर।
अथवा अहिले राजनीतिक दल त तपाईँको सिडिओको अध्यक्षतामा कोभिड जुन महामारीको एउटा ऊ छ कमिटी, त्यसमै राजनीतिक दल भइसकेपछि त्यो अझ सहयोग गर्ने एउटा त्यो टिम बनाइएको छ।
सङ्कट व्यवस्थापन। हजुर। अब यहाँहरूले स्थानीय सरकार त्यसपछि अन्य राजनीतिक दलका नेताहरूसँग त्यसपछि स्थानीय प्रशासनहरूसँग चाहिँ कसरी समन्वय गरिराख्नु भएको छ एकअर्कामा?
प्रशासनसँग अब ड्युटी do अब कहाँ कहाँ के भइरहेछ, जसरी अघि नै भने मैले पोजिटिभ निस्किरहेको ठाउँहरूमा कन्ट्याक्ट ट्रेसिङ गराउने सवालहरूदेखि लिएर तपाईँको त्यो आइसोलेसनका व्यवस्थाहरू के छ, उपचारका त्यहाँ क्रम सिरियस पेसेन्टहरूको लागि के छ, त्यो सम्पर्कमा हामी सिडिओ साहबदेखि लिएर त्यसपछि एसपी साहबदेखि लिएर तपाईँको यो जनस्वास्थ्य टेस्टिङ गर्ने निकायदेखि लिएर नारायणी हस्पिटलका मेसु साहबदेखि लिएर सबैसँग हामी कन्ट्याक्टमा छौँ।
हजुर
त्यसपछि हाम्रो राजनीतिक दलका तिनै राजनीतिक दलले डे टु डे हामी सम्पर्कमै रहन्छौँ, कहाँ के गर्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला भनेर चिन्तित भएर यस महामारीले परास्त गर्न अब कहाँबाट के गर्न सकिन्छ, त्यो केन्द्रदेखि होस्, प्रदेशदेखि होस्, त्यसलाई स्थानीय निकायहरूमा होस्, उद्योगपति व्यापारीहरू साथीबाट पनि होस्, कताबाट के गर्न सकिन्छ त्यो महामारीलाई अन्त गर्न। र विशेष गरी अहिले सबभन्दा जे होस् पछिल्लो समयमा सचेत पनि हुनुभएछ हाम्रो पर्सावासी र अझ केही सचेत 19 गतेदेखि अब यो पसलहरू खोल्ने कुरोहरू पनि छ।
हजुर हजुर
10 बजे 11 बजेदेखि लिएर 4 बजेसम्म दायाँ बायाँ गरेर बजारको पसलहरू खोल्ने कुरो छ। त्यसलाई सामाजिक दूरी, त्यसपछि त्यो धेरै कठिनाइ अहिलेको यो बेलामा महामारी चलिरहेको बेलामा खोल्न हामी गइरहेछौँ, निर्णय भइसकेको छ।
हजुर
र यो बेलामा अझ सचेत भएर सेन्ट्रलाइजहरू सबै व्यवस्थापन, त्यो पसलमा एकजना बाहेक अरू छिर्न नदिने, त्यो एउटा लिएर गइसकेपछि अर्को छिर्न दिने कारवाहीको प्रक्रिया पनि अगाडि बढाइएको छ।
हजुर।
उद्योग वाणिज्य सङ्घले त्यो जिम्माहरू लिनुभएछ उहाँहरू। त्यस कारणले अब कति दिनसम्म यो अवस्था रहिरहन्छ, अब यो अलि लङ टाइम जाने कुरोहरू, त्यस कारणले सचेत भएर अब यस्ता कामहरू पनि अगाडि बढाइएको छ र महामारीलाई परास्त गर्ने नै हाम्रो प्रमुख दायित्व।
यहाँसँग अन्तिम मेरो प्रश्न, यहाँले नारायणी अस्पतालको कुरा गर्नुभयो, नारायणी अस्पतालको नियुक्तिमा चाहिँ राजनीतिक ढङ्गले गरियो भन्ने विवाद पनि छ, यसलाई स्पष्टीकरण पारिदिनुहोस् न अलिकति।
के के के
नारायणी अस्पतालको नियुक्तिमा राजनीतिक ढङ्गले राजनीतिक
कसको नियुक्तिमा?
नारायणी अस्पतालको प्रशासनको समिति थियो नि अहिले नियुक्ति त्यसमा।
प्रशासनमा के को नियुक्ति? मेसु त अब सरकारले पठाउने हो, सरकारले पठाएको छ मेसु, त्यसमा के के राजनीतिक हुनु? त्यो विगतमा मदन उपाध्याय हुनुहुन्थ्यो, मदन उपाध्याय यहाँ बस्नु चाहनु भएन, उहाँ जानुभयो। अर्को अहिले सञ्जय कुमार ठाकुर आउनुभएछ, के को त्यसमा राजनीति गरिएको छ? मन्त्रालयले खटाउने, मन्त्रालय खटाएर पठाएको छ।
हामी अन्त्यमा छौँ। अन्त्यमा रेडियोमा सानवी 96.4 मेगाहर्ज र रेडियो सानवीको अफिसियल फेसबुक पेज मार्फत हामीलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले हामी यो नारायणीकै तपाईँ पछिल्लोचोटि अहिले कुरो गर्नुभयो, अहिले जे होस् मेसु सञ्जय कुमार ठाकुर आउनुभएछ र हामी विश्वस्त छौँ।
हजुर
सबै राजनीतिक दल पनि हामी अस्ति मिटिङ तिनटै राजनीतिक दलसँग मेसुको र हस्पिटल विकास समितिका नवनियुक्त अध्यक्ष पुरेन्द्र किशोर लाभ हुनुहुन्छ, उहाँसँग हामी बस्यौँ र अहिले सबभन्दा हाम्रो यो कोभिड महामारीको प्राथमिकतामा पनि जुटिरहेको र त्यसपछि नारायणीका अन्य उपचारहरूको सेवाहरू पनि अगाडि बढाउनु पर्ने बेलामा मेसु अहिले सञ्जय कुमार ठाकुर आउनुभएछ र उहाँ यस काममा एकदम तीव्र गतिमा अगाडि बढिरहनु भएको छ।
हजुर
सबैको हाम्रो सहयोग पनि उहाँलाई छ र पहिलो यो प्राथमिकता चाहिँ कोभिड महामारी सँगसँगै नारायणीका अन्य उपचारका सेवाहरू विभागहरूलाई सञ्चालन गर्नेतिर अगाडि बढ्ने र नारायणी हस्पिटलभित्र विगतमा केही कमी कमजोरीहरू होला भने त्यसलाई सच्याउँदै त्यसलाई कारवाहीका कामहरू छ भने कारवाही गर्दै अगाडि बढ्नुपर्छ र राम्राहरूलाई पुरस्कृत पनि गर्नुपर्छ। र त्यसकारण नारायणीको वास्तवमा सबैको आशा र भरोसाका केन्द्रबिन्दु भएको यो सरकारी हस्पिटल नारायणी एउटै मात्र यो प्रदेश नम्बर 2 मा नारायणी अस्पताल केन्द्र सरकारको अस्पताल हो। यसलाई नमुनाको रूपमा अहिले भवन पनि झन्डै झन्डै 1.5 अरबको भवनहरू पनि 4 तल्ले बिल्डिङको स्वीकृत भइसकेको छ। एउटा सानो लफडा त्यो टेन्डरमा परेको छ, त्यसलाई पनि उ गर्दै यथाशीघ्र त्यो निर्माणको कार्यहरू पनि अगाडि बढाउनुपर्छ। अन्य केही भवनहरू बनाउनुले पनि केन्द्र सरकारबाट पैसाहरू आएको छ।
हजुर
त्यो अहिले जे होस् नारायणी हस्पिटल यहाँ यो समग्र पर्सावासी होइन, बारा, रौतहट, सर्लाहीसम्मको जनताहरू यता भारतबाट पनि आएर यहाँ सेवा लिनुहुन्छ। नारायणी हस्पिटल अहिलेको बेलामा सबभन्दा चुनौतीको रूपमा रहेको छ र नारायणी हस्पिटलको यस निर्माण कार्यदेखि लिएर सेवाका कामहरूमा अगाडि अहिले यो सञ्जय ठाकुरको नेतृत्वमा यो कामहरू अगाडि बढेको छ। विकास समितिका हाम्रा पुरेन्द्र किशोर लाभको नेतृत्वमा कामहरू अगाडि बढिरहेको छ र यस कार्यतिर उहाँहरू सफल रहनुहुन्छ भनेर हामी विश्वस्त छौँ र हाम्रो सबैको सहयोग पनि हुनेछ। र पहिलो यो महामारीलाई अन्त गर्नका लागि सबै जुन केन्द्रबाट अहिले 10 जना डाक्टर साहबहरू छ उहाँ, त्यसपछि अन्य सम्पूर्ण डाक्टर साहबहरू यहाँ पर्साका सुरक्षाकर्मीहरू, त्यसपछि स्वास्थ्यका सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
हजुर
यस महामारीमा आफ्नो जिउ जोखिममा राखेर पनि केही सुरक्षाकर्मी र केही स्वास्थ्यकर्मी साथीहरू पनि कोभिड महामारीबाट उहाँहरू पोजिटिभ देखा पर्नुभयो र त्यो उपचारका क्रममा केही अहिले स्वास्थ्य लाभ गरेर बाहिर आउनुभएछ र केहीजना स्वास्थ्य लाभमै हुनुहुन्छ।
हजुर।
सबैलाई मैले अझ हौसला बुलन्द गरेर अगाडि बढ्नुहोस् र यस कार्यतिर सफल हामी पाऊँ भनेर त्यसैले शुभकामना दिन चाहन्छु।
हस्, हाम्रो कार्यक्रमको लागि यहाँले दिनुभएको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी पर्साका अध्यक्ष प्रभु हजारा। उहाँसँग हामीले खास गरी पर्सा जिल्लामा राजनैतिक दलहरूको सक्रियता, कोभिड नियन्त्रण र रोकथामका लागि खेलिरहेको भूमिका लगायतका विषयमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सुन्दै हुनुहुन्छ रेडियो सानवी 96.4 मेगाहर्जको दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम समय संवाद। कार्यक्रम समय संवाद हरेक दिन बेलुकी 7 बजेदेखि 8 बजीसम्म हामी यहाँहरूको माझमा आउने गर्छौँ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुहरूमा सम्बन्धित व्यक्तिसँग केन्द्रित रहेर कुराकानी गर्छौँ, संवाद गर्छौँ र संवादबाट, सार्थक संवादबाट समस्याको समाधान खोज्ने पनि प्रयास गर्छौँ। हजुर, समय संवादमा भने म यति बेला तपाईँहरूलाई कोरोना भाइरसको अपडेटको विषयमा जानकारी दिन चाहन्छु। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या चाहिँ अहिलेसम्म 39,460 पुगेको छ। गएको पछिल्लो 24 घण्टामा 879 जनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। त्यसैगरी 24 घण्टामा 11,119 जनाको चाहिँ परीक्षण गरिएको छ। यस्तै 24 घण्टामा 588 जना कोरोना सङ्क्रमित चाहिँ निको भएका छन्। यो सँगै नेपालभरि चाहिँ कुल डिस्चार्ज हुनेको सङ्ख्या 21,410 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका सङ्क्रमणका कारण 7 जनाले ज्यान गुमाएका छन् र यो सँगै नेपालमा कुल कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या चाहिँ 228 पुगेको छ। त्यसैगरी आज मात्रै दिउँसो वीरगञ्जमा एकजना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 का एक 80 वर्षीय वृद्धको चाहिँ उपचारको क्रममा अस्थायी कोभिड अस्पताल वीरगञ्ज हेल्थ केयरमा मृत्यु भएको छ। त्यसैगरी वीरगञ्जमा चाहिँ आज थप 34 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यसअघि आज बिहान 41 जनामा कोरोना सङ्क्रमण पनि पुष्टि भएको थियो। त्यसैगरी वीरगञ्जमा चाहिँ आजबाट पहिलोपटक कोरोना सङ्क्रमितलाई चाहिँ प्लाज्मा थेरापी विधिबाट पनि उपचार सुरु गरिएको छ। आज चाहिँ सर्लाहीको चक्रघट्टा गाउँपालिका 3 सुन्दरपुरका 35 वर्षीय पुरुषलाई चाहिँ प्लाज्मा थेरापीबाट उपचार सुरु गरिएको हो। हजुर, यस्तै गरी आज चाहिँ पहिलोपटक नेपालमा कोरोना सङ्क्रमणबाट एकजना स्वास्थ्यकर्मीको पनि मृत्यु भएको छ। महोत्तरीको मणरा सिसवा नगरपालिका 4 का 35 वर्षीय एकजना हेल्थ असिस्टेन्टको चाहिँ कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको। त्यसैगरी अब चाहिँ सरकारले कोरोना सङ्क्रमणको PCR परीक्षण चाहिँ 4000 रुपैयाँमै गर्ने पनि निर्णय गरेको छ। यसभन्दा अगाडि 5500बाट 4400मा झरेको थियो भने आज चाहिँ फेरि 4000मा कोरोना परीक्षण गर्न सकिने निर्णय गरेको छ। हजुर, यो हामीले थोरै यहाँहरूलाई जानकारी गरायौँ। कोरोना भाइरसको अपडेटको बारेमा यहाँहरूलाई हामीले जानकारी गराएका छौँ यति बेला। अब भने म तपाईँहरूलाई विश्वभरिको अपडेट दिन चाहन्छु। आज विश्वभरि लगभग 1.75 करोडभन्दा धेरै सङ्क्रमित चाहिँ कोरोनालाई जितेर चाहिँ डिस्चार्ज भएका छन्। त्यसै गरी 34,25,000 भन्दा धेरै चाहिँ अमेरिकामा, त्यसै गरी 30,31,000 भन्दा धेरै ब्राजिलमा, त्यस्तै 27,72,000 भन्दा धेरै चाहिँ भारतमा सङ्क्रमित छन्। त्यसै गरी अहिले चाहिँ 68,28,000 भन्दा धेरैको चाहिँ उपचार भइरहेको छ। त्यसमध्ये अस्पतालमा उपचारित मध्ये 1% बिरामीको अवस्था मात्रै एकदमै गम्भीर छ भने 79% सङ्क्रमितको अवस्था चाहिँ एकदमै सामान्य छ। त्यसै गरी अहिलेसम्म कोरोनाका कारण विश्वभरि 2,53,83,000 भन्दा धेरै सङ्क्रमित छन् भने सङ्क्रमितमध्ये 8,50,000 भन्दा धेरैले चाहिँ ज्यान गुमाएका छन्। अहिलेसम्म यो हामीले चाहिँ अहिलेसम्मको विश्वभरिको कोरोना भाइरसको अपडेट पनि यहाँहरूलाई जानकारी गरायौँ। हजुर, अब पनि हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यतिन्जेलसम्म रेडियो सानवी 96.4 मेगाहर्जको एफएम ब्यान्ड र रेडियो सानवीको अफिसियल फेसबुक पेज मार्फत हामीलाई सुनिरहनुभएका तपाईँ तमाम तमाम श्रोतावर्गलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता सूर्य नारायण विक पनि कार्यक्रम समय संवादबाट बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।